So hello everyone, welcome back to my vlog. So guys, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ, धेरै धेरै स्वागत। हिजोको भ्लग तपाईले हेर्नुभयो कि भएन? हिजो मेरो होम टुरको बारेमा थियो। सो आज मेरो चाहिँ खोलाको टुरको बारेमा हुन्छ। सो गाइज, आज म यहाँ आएको छु बेउटा बस्ने ठाउँ खोज्न। सो हाम्रो यो खोलामा चाहिँ बेउटा धेरै हुन्छ हैन। अस्तिको भ्लग हेर्नुभयो कि भएन? हामीले छोपेको हैन, कति हामीले 7-8 वटा कति छोपेको थियौँ भने त्यो पनि एकै ठाउँमा छोपेको थियौँ हैन। त्यो चाहिँ लगेर चाहिँ मजाले फ्राई बनाएर चाहिँ खाइसक्यौँ हामीले। सो अब म फेरि आज आएको छु, आज एक्लै छु हैन, किनकि एक्लै भेउटा मार्न चाहिँ सकिँदैन हैन। त्यहाँ ढुङ्गा निकाल्नु पर्यो, हात हाल्नु पर्यो, धेरै गाह्रो हुन्छ। सो आज म चाहिँ स्पेसली बेउटा कहाँनिर बस्छ त्यो ठाउँ पत्ता लगाउन आएको छु हैन। फेरि जहाँ आज बसेको ठाउँ भेटायो भने भोलि म फेरि साथीहरूलाई चाहिँ लिएर चाहिँ आउनेछु। अनि त्यस पछाडि चाहिँ बवाल तरिकाले चाहिँ बेउटा छोपिन्छ, फेरि फ्राई गरेर खाइन्छ। क्या मजा आउँछ यार बेउटा खान। तपाईँहरूले खानु भएको छ कहिले बेउटा? यदि खानु भएको छैन भने मेरोतिर आयो हुन्छ यहाँ, तपाईँहरूले म जति खान सक्नुहुन्छ त्यति बेउटा खिलाइदिन्छु म। ओके गाइज, ल सर्वप्रथम म पुगिसकेँ जहाँ चाहिँ बेउटा बस्छन्। यहाँ चाहिँ हाम्रो दुईवटा खोला छ, एउटा खोला उताबाट बग्छ अनि एउटा खोला चाहिँ यताबाट बग्छ। यो दुईवटाको ठ्याक्कै क्रस खोलामा चाहिँ बेउटा बसेको हुन्छ क्या। यहाँ चाहिँ हाम्रो अस्ति हामीले समातेको चाहिँ अलि माथि हो, अलि माथि यहाँबाट माथिसम्म छ क्या। यो खोला त हाम्रो चाहिँ खासमा चाहिँ ग्लेसियरको अलि माथि माथि गयो भने यो खोला चाहिँ एकदम भूमिगत छ, भित्रभित्रै कहाँबाट आउँछ थाहै हुँदैन। अलि माथि गयो भने फेरि लेक आइहाल्छ, त्यहाँबाट त फेरि आनन्द चारै दिशा हेर्ने, हिउँचली हेर्ने, त्यही मात्रै हो बाँकी। ओके गाइज, अहिले चाहिँ हामी सुरुवात गरिहालौँ यहाँ भेउटा बस्ने ठाउँ कस्तो ठाउँमा हुन्छ भनेर म तपाईँहरूले भनिदिन्छु है। हेर्नुहोस्, एउटा यस्तो ढुङ्गा हेर्नुहोस्, यो ढुङ्गा छ नि, यो ढुङ्गाको खाप हुन्छ यहाँभित्र। हेर्नुहोस्, ऊ त्यहाँबाट पानी छिरेर चाहिँ यहाँबाट निस्किरहेको छ नि यो ढुङ्गाको पानी। हेर्नुहोस् यो हो, यसको भित्र चाहिँ हामीले चाहिँ घर लगाउने हो पुरा है। हामीले जब्बल लिएर या फेरि ठुला ठुला काठ काटेर होइन, त्यो चाहिँ यसको आसना किलेर ढुङ्गाले चाहिँ उचालेर चाहिँ बल्ल बेउटा चाहिँ चप्पै छोप्ने हो हामीले है। एउटा यो ढुङ्गा, यो ढुङ्गामा चाहिँ हुनसक्छ, किनकि यहाँ हेर्नुहोस्, यहाँबाट यसको ऊ छ नि, हेर्नुहोस् यहाँ यी बस्ने ठाउँ छ यो, यो हेर्नुहोस् पुरै ठाउँ छ यहाँ। जब भेउटा बस्छ नि उसको चाहिँ यो बसेको ठाउँमा चाहिँ एकदम चिप्लो टाइपको हुन्छ क्या। जस्तो हामीहरू चाहिँ बाटोमा हिँड्दा हिँड्दा चाहिँ एकदम हामी बन्जर बाटोमा हिँड्दाखेरि पनि त्यो हिँड्दा हिँड्दा चाहिँ एकदम बाटो बनिसकेको हुन्छ नि, हो त्यस्तै भए हुन्छ क्या यहाँ ढुङ्गा पनि। यो यसमा न हल्का हल्का चिप्लो देखिरहेको छ, हेर्नुहोस् यो लागेको छ नि यो। सो यहाँ भेउटा हुनसक्छ है, यो ठाउँमा चाहिँ भेउटा हुनसक्छ। ल एउटा ढुङ्गा यो भेटेँ मैले, यो ढुङ्गाको आफ्नो भेउटा हुनसक्छ। भोलि साथी लिएर चाहिँ आउँछु अनि बल्ल छोप्नेछौँ हामी है। फेरि आजभोलि मेरो साथीहरू पनि कोही कता कता, कोही मेलामा नगएको छ, कोही काममा बिजी छ, कता कता छ होइन। मेरो आजभोलि चाहिँ बिदा चलिरहेको छ र त्यही भएर म चाहिँ एकदम फ्री छु होइन। मेरो पनि लगभग 6 गतेसम्म मात्रै बिदा हो, त्यस पछाडि मेरो पनि स्कुल खुलिहाल्छ, त्यस पछाडि स्कुल ड्युटी जानु नै पऱ्यो। जे गर्नु छ मलाई चाहिँ यो बिदाको टाइम गर्नु छ। आज 4 गते गइसक्यो होइन, भोलि 5, पर्सि 6, मसँग मात्र 2 दिन बाँकी छ। अब यस्तो यो खाली ढुङ्गामा चाहिँ हुँदैन, यो चाहिँ उफ्रा उफ्रा बसेको छ, यस्तोमा चाहिँ हुँदैन। अनि हेर्नुहोस् यहाँ चाहिँ दुई दोभानको खोला छ है, एउटा चाहिँ यताबाट बग्छ, यी एउटा यताबाट बग्छ अनि एउटा चाहिँ यताबाट बग्छ। दुईवटा खोला छ, यो खोलाको बिचमा चाहिँ यस्तो ढुङ्गामा पनि हुन्छन्, हेर्नु भएको छ, यस्तो ढुङ्गामा पनि हुन्छन्। यहाँ यो ढुङ्गामा पनि हेरौँ है, सानो सानो ढुङ्गा त म उचाल्छु, के फरक पर्छ र होइन। सानो ढुङ्गामा यहाँ भेट्यो भने त एउटा छोपेर लगिहाल्छु नि म। ओइ है कुछ नहीं है, छैन यहाँ। साना साना ढुङ्गा त म आफै उठाइहाल्छु होइन। अनि यो ठुला ढुङ्गा चाहिँ अहिले सकिँदैन कि एक्लै होइन, यो ठुला ढुङ्गा चाहिँ सकिँदैन, बस्न सक्छ यहाँ भने पुरा उचाल्नै सकिँदैन, यसको लागि चाहिँ घर चाहिन्छ कि पुरै। अब म फेरि यस्ता ढुङ्गा आस्न पनि हुन्छन्, ढुङ्गा छ छैन। ल यहाँबाट माथि त हामी चाहिँ एउटा ठाउँ यस्तो छ होइन, जहाँ चाहिँ हाम्रो चाहिँ भेउटा त्यहाँ हुन्छै हुन्छ के। हामी जुन दिन भेउटा मार्न यहाँ आयौँ होइन, त्यो दिन चाहिँ फर्केर गएकै हुन्नौँ, त्यो ढुङ्गा आस्न चाहिँ हुन्छै हुन्छ। त्यही भएर त्यो ढुङ्गा चाहिँ नहेरौँ, किनकि त्यहाँ कन्फर्म छ सधैँको लागि। अब हामी हल्का तलतिर जाउँ है। हो my gosh, अब तल तल चाहिँ हुँदैन। अनि यस्तो यस्तो ढुङ्गामा हुन्छ है, यो हेर्नुहोस्, यो छ नि यो यस्तो खोर भएको ढुङ्गामा, यस्तो ढुङ्गामा चाहिँ भेउटा चाहिँ हुन्छ। ल यहाँ चाहिँ हाम्रो खोला चाहिँ यस्तो छ, टक्क लाएर होइन, चारैतर्फ कस्तो बगिरहेछ। यो चाहिँ स्पेसल हाम्रो ग्लेसियरको है, माथि माथिबाट चाहिँ भूमिगत भएर आउँछ। अनि यहाँ चाहिँ कति बवाल छ हो, यहाँ त ढुङ्गा पनि चिप्लो रहेछ, चिप्लो खेर जानु पनि। ओहो ओ my gosh, ओहो मजा आ गया रे यहाँ। खोलामा खेल्नु नि क्या मजा आउँछ यार यतातिर त। हातमा माटो लागिसक्यो, केही छैन, पानी छ त यहाँ हाम्रो। आचु, पानी पनि कति चिसो छ यार, लास्ट चिसो पानी छ यार यहाँ त। बाफ्रे मेरो। हो, यस्तो ढुङ्गा हाँस्नु हेरौँ है, यस्तो सानसाना ढुङ्गा हाँस्नु हुन्छ। छैन। खोलामा कसैले चाहिँ डायमन्ड खाएर चाहिँ फाल्या रहेछ। ल ओके, लागौँ हामी तलतिर अब। ल म आइसकेँ हाम्रो यहाँ बिजुलीको कुलोको नजिक। आजभोलि त पुरै बन्द रहेछ है। यो चाहिँ हाम्रो बिजुलीको कुलो हो के। अब हाम्रोतिर त सरकारी लाइन आइसकेको छ, त्यही भएर हामीले यो प्राइभेट लाइन चाहिँ छोडिदिइसकेको छ लगभग। हालत यस्तो छ हेर्नुहोस्, पुरै यस्तो छ हालत, बन्द भइसकेको छ। ढुङ्गा सुङ्गा किलेर कुलोमा पुरै कुलो भरिसक्यो होला यो टाइममा त होइन। अब यहाँबाट बिजुलीको कुलै कुलो जाऊँ है हामी चाहिँ, यहाँबाट सिधै जाऊँ, पर बाटो भेटौँला होइन, बाटो भेटेपछि बाटै बाटो जाउँला। ल आजको भेउटा मार्ने कार्यक्रम पनि बवाल भयो। के को बवाल भयो यार, भेउटै मारिन एउटा काहीँको बवाल। दुई चारजना साथी आयो भने त सायद ढुङ्गा सुङ्गा खोज्लिन्थ्यौँ होला, साथी नि कोही आएन, त्यही भएर चाहिँ ढुङ्गा खोल्ने पनि जाँगरै लागेन के। म चाहिँ खासमा चाहिँ आज ऊ माथि लेकतिर गएको थिएँ, त्यहाँ चाहिँ हल्का मेरो सानो तिनो काम थियो, त्यही भएर लेकतिर आउँदाखेरि यसो भेउटा बस्ने ठाउँ पनि हेरिहालौँ भनेर चाहिँ झरेको मात्र हो। ओ यहाँ हेर्नुहोस् हाम्रो बिजुलीको कुलोको हालत यस्तो भइसकेको छ अरे यहाँ, यो भरिएर पुरै पानी चाहिँ वाकिरहेछ साइडमा, पुरै गइसकेको छ। अनि यहाँ हेर्नुहोस् कुलोको हालत यहाँ यस्तो छ यो, बाप्रे मेरो, माथिबाट पहिरो आएर पुरै दबाइदिएछ। काम तमाम रे बबुआ, इधर कुछ काम ही नहीं है। ल ओके गाइस, मैले चाहिँ यहाँ बाटो भेटाइसकेँ। अब म चाहिँ घरतिर लाग्नु पऱ्यो। अब हामी चाहिँ भोलि भेउटा मार्न आउँछौँ होला सायद होइन, मेरो साथीहरू जुट्यो भने। एक्लै चाहिँ आउन सकिन्न, तर साथीहरू जुट्यो भने म अवश्य आउँछु। सो अब हामी भोलिको भ्लगमा भेट्नेछौँ, जब हाम्रो चाहिँ बब्बाल रमाइलो हुनेवाला छ होइन भेउटा मार्ने टाइममा। सो अब भेट्नेछौँ हामी सिधै नेक्स्ट एकदम बवाल तरिकावाला भ्लगमा। Okay guys, see you guys soon.